नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब सुरु गर्छौँ मुख्य समाचार। एकाएक प्रधानमन्त्री बालेन्द्र शाह बालेनले गरे यस्तो आत्मघाती निर्णय, के अर्थमन्त्री वाग्लेलाई हटाउने लागेका हुन् त? यस्तो आयो खबर। प्रहरीको ट्याङ्कीबाट बच्न लुटिएको आइफोन पुनः लासकै खल्तीमा कसरी पत्ता लाग्यो त? सिराहामा धान रोपाइँ सकियो छैन मल। नागढुङ्गा सिस्नेखोला सुरुङ मार्गको सोमबार उद्घाटन हुँदै 27.5 अर्बको लगानीसँगै नेपालमा पहिलो सडक पूर्वाधारमा नयाँ अध्याय। लुम्बिनीमा काङ्ग्रेसका सबै मन्त्रीले राजीनामा दिने वाम सहकार्यपछि कोशीमा मुख्यमन्त्री बन्न एमाले भित्र होडबाजी। शुद्धधनमा बसको टक्करबाट मोटरसाइकलमा सवार एकजनाको मृत्यु। आन्तरिक विवाद र उच्चस्तरीय भेटको किचलोका बीच काङ्ग्रेस सभापति गगन थापाको भारत भ्रमण भयो रद्द। लुम्बिनी सरकारबाट बाहिरिँदै काङ्ग्रेस सुदूरपश्चिममा पर्ख र हेरको रणनीतिमा। मधेसमा लागु औषध विरुद्ध अभियान, 3 वर्षमा 3811 जना पक्राउ। प्रदेश सरकारमा सहभागी हुनु बाध्यता हो, नारायण काजी श्रेष्ठको जिकिर। कुलमानको प्रश्न उद्योगहरूबाट बक्यौदा असुल्न सरकारलाई कसले रोक्यो? बाढी पहिरो कटानका कारणले विभिन्न राजमार्ग प्रभावित। कर्णालीमा नयाँ सरकारको कसरत, शीर्ष नेतासँग छलफल गर्न काठमाडौँ लागे प्रदेशका नेताहरू। मोदीसँगको भेट तय नभएपछि काङ्ग्रेस सभापति थापाको भारत भ्रमण एकाएक स्थगित। डाक्टर गोविन्द केसीको मागमा सहमत खोजिँदै धनगढी गयो सरकारी वार्ता टोली। धादिङका पालिकाका अध्यक्षहरू ठूला भ्रष्टाचारी, रातारात बालुवा तस्कर हुन्छ, आँखा चिम्लेर बस्छन्, सांसद आशिका तामाङको जिक्र। लुम्बिनीमा नयाँ सरकार बन्दै गर्दा लुम्बिनीमा आचार्य टिक्छन् कि मुख्यमन्त्रीमा नयाँ आउलान्? र पदभन्दा प्रदेशको भविष्य ठूलो भन्दै बिदा भए कर्णालीका मुख्यमन्त्री। मुख्यमन्त्री नबन्दै मेङम्याङ्गोलाई बधाईको ओहिरो, मेङम्याङ्गोको प्रतिक्रिया ग्रीन सिग्नल। दर्शकवृन्द, अब भने पुरा समाचार। नेपालको पहिलो आधुनिक सडक सुरुङ मार्गको रूपमा निर्माण सम्पन्न भएको नागढुङ्गा सिस्नेखोला सुरुङ मार्ग सोमबारबाट औपचारिक रूपमा उद्घाटन हुने भएको छ। जापानको अन्तर्राष्ट्रिय सहयोग नियोग जाइका र सहुलियत ऋण र नेपाल सरकारको संयुक्त लगानीमा निर्माण भएको यो आयोजना चरणबद्ध रूपमा सञ्चालनमा ल्याइने भएको छ। सडक विभागका अनुसार उद्घाटनपछि प्रारम्भिक चरणमा एम्बुलेन्स, दमकल तथा सुरक्षा निकायका आकस्मिक सवारी साधनलाई मात्र सुरुङमा प्रवेश गर्न दिनेछ। त्यसपछि सुरक्षा सम्बन्धी सम्पूर्ण प्रणाली परीक्षण गरी करिब एक महिनाभित्र सर्वसाधारणका लागि पूर्ण रूपमा खुल्ला गरेर सञ्चालनमा ल्याउने तयारी गरिएको छ। पूर्वाधार विकास मन्त्री सुनिल लम्साल र जाइकाका अध्यक्षले संयुक्त रूपमा सुरुङ उद्घाटन गर्ने कार्यक्रम तय भएको विभागले जनाएको छ। नागढुङ्गा सिस्नेखोला सुरुङ मार्गको निर्माण 2076 कार्तिक 4 गते सुरु भएको थियो। प्रारम्भिक सम्झौता अनुसार 42 महिनाभित्र निर्माण सम्पन्न गर्ने लक्ष्य राखिए पनि कोभिड-19 महामारी, स्थानीय अवरोध तथा विभिन्न प्राविधिक चुनौतीका कारणले आयोजना करिब 79 महिनापछि सम्पन्न भएको छ। निर्माणको जिम्मा जापानी कम्पनी हाजमा एन्डो कर्पोरेसनले लिएको थियो। कम्पनीले गत जेठमा आयोजना नेपाल सरकारको हस्तान्तरण गरिसकेको छ। सम्झौता अनुसार हस्तान्तरणपछि एक वर्षसम्म सुरुङमा कुनै प्राविधिक समस्या देखिए निर्माण कम्पनीले आफै खर्चमा मर्मत सम्भार गर्नुपर्ने व्यवस्था रहेको छ। 27 अर्ब 50 करोड रुपियाँको लगानी लागेको छ। यो आयोजनामा जापान सरकारले करिब 21 अर्ब 50 करोड रुपियाँ बराबरको सहुलियतपूर्ण ऋण उपलब्ध गराएको छ भने नेपाल सरकारले करिब 6 अर्ब रुपियाँ लगानी गरेको छ। यसरी आयोजनाको कुल लागत करिब 27 अर्ब 50 करोड रुपियाँ पुगेको छ। आयोजना अन्तर्गत मुख्य सुरुङको लम्बाइ 2688 मिटर रहेको छ भने आपतकालीन उद्धारका लागि छुट्टै दुईवटा 557 मिटर लामो इक्युभेसन सुरुङ निर्माण गरिएको छ। दुवै सुरुङ तथा क्रस प्यासेजी सहित कुल संरचनाको लम्बाइ करिब 5.5 किलोमिटर पुगेको छ। सुरुङसँगै दुवैतर्फबाट करिब 2.8 किलोमिटर पहुँच सडक निर्माण गरिएको छ। उता नेपाली कम्युनिस्ट पार्टी नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपा बीच प्रदेश सरकार सञ्चालन सम्बन्धी 3 बुँदे सहमति बनेपछि कोशी प्रदेशमा मुख्यमन्त्री एमालेमा होडबाजी सुरु भएको छ। केन्द्रमा भएको सहमति अनुसार कोशी प्रदेशमा कमान्ड पुनः एमालेकै भागमा परेको छ, तर एमाले भित्र भने नयाँ सरकारको नेतृत्व कसले गर्ने भन्नेमा आन्तरिक होडबाजी सुरु भएको छ। एमाले अध्यक्ष केपी शर्मा ओली हालको मुख्यमन्त्री हिक्मत कार्कीलाई विस्थापित गरी ताप्लेजुङका नेता एवं संसदीय दलका नेता उपनेता तिलक मेङवाङलाई मुख्यमन्त्री बनाउने पक्षमा देखिएका छन्। अर्कातर्फ पार्टी महासचिव शङ्कर पोखरेल भने कार्कीलाई नै दोहोऱ्याउनु पर्ने अडानमा छन्। एमाले कोशीका एक नेताका अनुसार यससँगै जस्तो अध्यक्ष ओलीको एकल निर्णय लाद्ने सम्भावना यसपटक कम छ। पार्टी कमिटिको निर्णयको आधारमा नेतृत्व चयन हुने हुँदा दुई नाममा धेरै तानातान भए पनि तेस्रो व्यक्तिले अवसर पाउन सक्ने उनको भनाइ छ। यद्यपि अर्का नेता भने कार्की वा मेङमाङ्गो मध्ये एकजना नै मुख्यमन्त्री बन्ने पक्कापक्की जस्तो रहेको बताएका छन्। शनिबार एमाले अध्यक्ष केपी शर्मा ओली, नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्ड बीच सम्झौता पत्रमा हस्ताक्षर भएसँगै प्रदेशहरूमा मुख्यमन्त्रीको समीकरण स्पष्ट भएको थियो। सहमति अनुसार एमाले कोशी बागमती र लुम्बिनी प्रदेशको नेतृत्व लिने र नेकपाले कर्णाली र सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्री पाउनेछन्। मधेस र गण्डकीमा प्रदेशमा भने र प्रदेश सभामा रहेका अन्य दलसँग छलफल गरी नेतृत्व सहभागिताको स्वरूप तोकिने सहमति उल्लेख गरिएको छ। केन्द्रमा सम्झौता हुनु अघि नेकपाले कोशी प्रदेशको नेतृत्व दावी गर्दै आएको थियो। नेकपा इन्द्र आङ्बोले नेकपा एमालेलाई पटक पटक सघाएको यस पटक आफ्नो दलले नेतृत्व पाउनुपर्ने सार्वजनिक अभिव्यक्ति दिँदै आइरहेका छन्। तर शीर्ष नेताहरूको सहमतिले कोशी एमालेलाई नै सुम्पिएपछि नेकपा कोशीका नेताहरूले सामाजिक सञ्जालमा तीव्र सन्तुष्टि व्यक्त गरेका छन्। नेकपाका नेताहरू गणेश उप्रेती र कुलप्रसाद साम्बा लगायतका नेताले प्रचण्डको यो निर्णयप्रति खुल्ला असहमति जनाएका छन्। अब कोशीमा एमाले भित्रबाट कार्कीको निरन्तर वा मेङम्याङको ताज पोसी भन्ने होड सुरु भएको छ। हालका मुख्यमन्त्री कार्कीका लागि सबैभन्दा ठूलो चुनौती अध्यक्ष ओलीसँगको बिग्रदो सम्बन्ध बनेको छ। झापाको एउटा निर्वाचन क्षेत्रमा यी दुई नेताबीच विगतमा निकै प्रगाढ सम्बन्ध थियो। ओली सत्ता बाहिर रहँदा पनि कार्कीले निरन्तर साथ दिएको कारणले उनले स्थायी कमिटी सदस्य, सचिव र 3 पटक कोशीको मुख्यमन्त्री बन्ने अवसर पाए। फागुन 21मा निर्वाचनपछि एमाले भित्र भएको पुनर्गठन र नेतृत्व हस्तान्तरको बहसमा कार्कीले महासचिव शङ्कर पोखरेलको कित्तालाई समर्थन गरेपछि ओलीसँग दूरी बढेको छ। विद्यार्थी राजनीतिकालदेखि नै महासचिव पोखरेलसँग निकट रहेका कार्कीले अध्यक्षको सट्टा महासचिवको एजेन्डा बोकेपछि ओली क्रुद्ध बनेको हुन्। महाधिवेशनपछि कार्की स्वयं कोशी प्रदेश इन्चार्ज र उनका दाजु दीपक कार्की जिल्ला झापा इन्चार्ज बन्न चाहन्थे, तर ओलीले प्रदेशमा सिर्धन राई र झापामा रोमनाथ ओलीलाई जिम्मेवारी दिएपछि कार्की दुई भाइ रुष्ट बनेका छन्। उता लागु औषध तस्करहरूले सुरक्षा जाँचमा छल्न नयाँ नयाँ उपाय अपनाउन थालेका छन्। मुखभित्र खैरो हिँडेर लुकाएर नेपाल प्रवेश गर्दै गरेका एक युवक झापाबाट पक्राउ परेको जनाइएको छ। जिल्ला प्रहरी कार्यालय सूचना अधिकारी रञ्जन आबका अनुसार शनिबार साँझ भारतबाट पैदल नेपाल प्रवेश गरेका अर्जुनधारा नगरपालिका 9 का 22 वर्षीय अमरान खानलाई शङ्का लागेर जाँच गर्दा उनको मुखबाट प्लास्टिकमा पोको पारेको खैरो हेरोइन भेटिएको थियो। थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। उता बसको टक्करबाट कपिलवस्तु सुदोधन गाउँपालिका 6 बिमिहा चोक नजिकै शनिबार मध्यरात मोटरसाइकलमा सवार दुईजनाको मृत्यु भएको छ। तौलियावादेखि भैरवातर्फ जाँदै गरेको भे 1 ख 4552 नम्बरको बसले विपरीत दिशातर्फबाट आउँदै गरेको लुप र 01004 प 3856 नम्बरको मोटरसाइकललाई टक्कर दिँदा मोटरसाइकलमा सवार दुईजनाको मृत्यु भएको छ। गम्भीर घाइते भएका यशोधरा गाउँपालिका 2 पश्चिम भेडेहरका 30 वर्षीय रामबहादुर चाई र 28 वर्षीय सर्जु चाईको कपिलवस्तु अस्पतालमा उपचारको क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। बस चालक प्रहरी नियन्त्रणमा रहेको जिल्ला प्रहरी कार्यालयले जानकारी दिएको छ। उता नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाको तय भइसकेको भारत भ्रमण अन्तिम समयमा आएर स्थगित भएको छ। शनिबारका लागि तय भएको भ्रमण पहिलो पटक सारेर आइतबार पुर्याइए पनि अन्तत उनी नयाँ दिल्ली नजाने भएका हुन्। भारतको नयाँ दिल्लीमा आयोजना गरिएको नेपाली जनसम्पर्क समितिको अधिवेशन प्रमुख अतिथिको रूपमा सहभागी हुन थापा त्यसतर्फ जाने तयारीमा थिए। भ्रमणको सम्पूर्ण तयारी पूरा भइसकेको अवस्थामा अन्तिम समयमा भ्रमण रद्द गर्ने निर्णय लिएको छ। भ्रमण स्थगित भएको पुष्टि गर्दै काङ्ग्रेस प्रवक्ता देवराज चालिसेले भ्रमण रद्द हुनुमा प्राविधिक कारण रहेको बताए। नितान्त आन्तरिक र प्राविधिक कारणले गर्दा सभापतिज्यूले भारत भ्रमण स्थगित गर्नुभएको छ। चालिसेले भने अहिले नै नयाँ मिति तय नभएको जनाएका छन्। प्रवक्ता चालिसेले स्पष्ट कारण नखुलाए पनि पार्टीभित्र चर्किएको आन्तरिक विवाद, भारतीय उच्च अधिकारीहरूसँग भेटवार्ताको वातावरण नमिल्नु नै भ्रमण रद्द हुनुको प्रमुख कारण रहेको बताइएको छ। विशेष महाधिवेशनबाट गगन थापा सभापतिमा निर्वाचित भएदेखि नै पार्टीभित्र संस्थापन र इतर पक्षबीच तीव्र मतभेद कायम छ। विवादकै बीच सभापति थापा र इतर पक्षका नेतृत्व गरिरहेका पूर्णबहादुर खड्का समूहले देशव्यापी रूपमा छुट्टा छुट्टै अभियान सञ्चालन गर्दै आइराखेका छन्। यसका साथै जनसम्पर्क समितिले औपचारिक कार्यक्रम बाहेक भारतीय संस्थापन सरकारका उच्च अधिकारीहरूसँगको शिष्टाचार भेटवार्ता समय नमिलेका कारणले पनि थापाले भ्रमण रद्द गरेको उच्च स्रोतको भनाइ छ। भारतीय पक्षबाट उच्चस्तरीय भेटको समय निश्चित हुन नसकेपछि केवल औपचारिक कार्यक्रमका लागि मात्र दिल्ली नजाने निष्कर्षमा सभापति थापा पुगेका हुन्। उता प्रमुख दुई वाम शक्ति बीच प्रदेशमा सत्ता भागबण्डा गर्ने सहमति भएपछि लुम्बिनी प्रदेश सरकारबाट नेपाली काङ्ग्रेस बाहिरिने भएको छ। लुम्बिनी प्रदेश काङ्ग्रेसबाट सरकारमा सहभागी शहरी विकास तथा खानेपानी मन्त्री सरोज थापा रोज राणाले आइतबार नै काङ्ग्रेसबाट सरकारमा सहभागी मन्त्रीहरूले राजीनामा दिने तयारी भइरहेको बताएका छन्। संसदीय दलका नेता दिल्ली बहादुर चौधरीसँग मेरो त्यसबारेमा सल्लाह भइसकेको छ। उनले भने मेरो नेतृत्वमा हामी सरकारमा सहभागी भएको आज राजीनामा बुझाउने तयारी छ। बेलुकासम्म राजीनामा बुझाउने सहमति भएको लुम्बिनी सरकारबाट काङ्ग्रेस बाहिरिने र नयाँ सरकारलाई शुभकामना दिने मन्त्री थापाले बताएका छन्। सकभर बेलुकासम्म नभए भोलिसम्म हाम्रो तर्फबाट सरकारलाई दिने समर्थन फिर्ता लिन्छौँ र हामी सरकारबाट बाहिरिन्छौँ। उनले भने लुम्बिनी सरकारमा काङ्ग्रेसबाट शहरी विकास तथा खानेपानी मन्त्री सरोज थापा, आर्थिक मामिला तथा धर्मेन्द्र कार्की, उद्योग पर्यटन तथा यातायात मन्त्री प्रचण्ड विक्रम नेउपाने, सामाजिक विकास मन्त्री जन्मयन तिम्ली सेना, वन तथा वातावरण मन्त्री देवकरण कलवार सहभागी छन्। एमाले अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टी नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्डले शनिबार प्रदेश सरकारमा सहकार्य गर्ने सहमति गरेका थिए। सहमति अनुसार लुम्बिनी, बागमती र कोशी प्रदेशको नेतृत्व एमाले गर्नेछ भने कर्णाली र सुदूरपश्चिम प्रदेशको नेकपाले गर्ने जनाइएको छ। त्यस्तै मधेस र गण्डकी प्रदेशमा भने अन्य राजनीतिक दलसँग पनि परामर्श गरी सरकार बनाउने सहमति पत्रमा उल्लेख गरिएको छ। हाल लुम्बिनीमा एमालेका चेतनारायण आचार्य मुख्यमन्त्री छन्। उनी काङ्ग्रेसको समर्थनमा 2081 साउन 7 गते संविधानको धारा 168 को धारा 2 बमोजिम मुख्यमन्त्री बनेका थिए। त्यतिबेला काङ्ग्रेस र एमाले सहित 56 प्रदेशसभा सदस्यहरूको समर्थन उनी मुख्यमन्त्री बनेका थिए। काङ्ग्रेस र एमाले बीच भएको पूर्व सहमति अनुसार चैत्रमा लुम्बिनी सहितका प्रदेशमा सत्ता समीकरण परिवर्तन भइसक्नु पर्ने थियो, तर भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि केन्द्रमा केपी शर्मा ओली नेतृत्वको सरकार बहिर्गमनसँगै फागुन 21 गतेको चुनावपछि राजसभाले सरकार बनाएपछि उक्त सहमति कार्यान्वयन हुन सकेन। अर्कोतर्फ काङ्ग्रेसभित्र विशेष महाधिवेशनबाट गगन थापा नेतृत्वमा आएका कारणले पनि पुरानो सहमति पनि ओझेलमा परेको छ। यसबीच पूर्व सहमति कार्यान्वयन गर्ने प्रयास भए पनि निष्कर्षमा पुग्न सकेन। त्यसपछि काङ्ग्रेसले नेकपासँग सहमतिको प्रयास गरेको थियो। नेकपा संयोजक प्रचण्डले दुई दल मात्रै नभई एमाले सहित तिनै दलबीच प्रदेश सरकारमा सहकार्य गर्ने प्रस्ताव गरेपछि काङ्ग्रेस पछि हटेको थियो। विगतमा लुम्बिनी प्रदेशमा 78 सदस्यीय थियो। त्यसबीच केही प्रदेश सभा सदस्यले फागुन 21 गते भएको प्रतिनिधि सभा निर्वाचनमा लड्न राजीनामा दिएपछि हाल प्रदेश सभामा 83 सदस्य बनेका छन्। यहाँ एमाले सबैभन्दा ठूलो दल हो। एमाले 29, काङ्ग्रेसले 27 र सभामुखसहित नेकपाको 13 सदस्य रहेका छन्। एमाले र नेकपाको मात्र 40 पुग्ने भएकाले सरकार गठनका लागि आवश्यक 42 मत पुर्याउन उनीहरूलाई अन्य दलको आवश्यकता पर्दछ। लुम्बिनीमा जसपा नेपालका 3, राप्रपाका 4, जनमतका 3, लोसपाका 2, जसपा राष्ट्रिय जनमोर्चाका 1 स्वतन्त्र सांसद रहेका छन्। उता नेपाली कम्युनिस्ट पार्टी नेता नारायणकाजी श्रेष्ठले प्रदेश सरकार गठन सम्बन्धी नेकपा एमाले सङ्घर्ष भएको सहमतिमा आफ्नो पार्टीको प्राथमिकता सरकार बनाउने र ढाल्ने नभई प्रदेशसभा जोगाउने र जनहितमा काम गर्ने रहेको बताएका छन्। श्रेष्ठले सामाजिक सञ्जाल मार्फत नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर प्रदेश सरकार सञ्चालन भइरहेको बेला आफ्नो पार्टीले बाँकी कार्यकाल पनि त्यही सरकार निरन्तरता चलोस् भन्ने चाहेको बताए। उनले त्यसको लागि काङ्ग्रेस र एमालेसँग आफूहरूले त्यही प्रस्ताव राखेको बताए। तर काङ्ग्रेस र एमाले एउटै सरकारमा बस्न नसक्ने अवस्था सिर्जना भएपछि प्रदेश सभा विघटन हुन नदिन सरकारमा सहभागी हुने बाध्यात्मक निर्णय लिनु परेको उनको भनाइ छ। यस्तो परिस्थितिमा काङ्ग्रेस र एमाले मध्ये सहकार्य एकतासँग गर्नुपर्ने अवस्था आएपछि पार्टीको वामपन्थी शक्तिसँग सहकार्य गर्ने नीति अनुसार एमालेसँग सहमति गरेको बताए। श्रेष्ठले अब प्रदेश सरकार गठनको प्रक्रियामा विगतको कमजोरी नदोहोरिने गरी अगाडि बढ्नुपर्ने भन्दै मुख्यमन्त्री वा मन्त्री आफ्नो पार्टीको प्राथमिकता नभएको बताउँदै प्रदेश सरकारको काम प्रदेश र प्रदेशवासीको हितलाई केन्द्रमा राखेर संघीयताको सार्थक कार्यान्वयन गर्नुपर्ने बताएका छन्। उनले सरकारको नीति, कार्यक्रम र निर्णयहरू संविधानले निर्देश गरेको समाजवाद उन्मुख समृद्धिको लक्ष्य अनुसार हुनुपर्ने तथा मन्त्रीहरूको जीवनशैली, कार्यशैली र राजनीतिक संस्कार समेत वामपन्थी मूल्य र मान्यता अनुसार हुनुपर्ने धारणा राखे। यस विषयमा कुनै सम्झौता वा हेलचेक्राइँ।